न सुख भयो न शान्ति छायो, कठै यो जीवन के हुन लायो।
ताली।
हो न सुख भयो न शान्ति छायो, कठै यो जीवन के हुन लायो।
अहै
मन बस्दैन थिरैले, कठै लान्छ क्या हो पिरैले। मन बस्दैन थिरैले, कठै लान्छ क्या हो पिरैले। मन बस्दैन थिरैले, कठै लान्छ क्या हो पिरैले।
ल ल, त यही मिठो स्वरले गर्दा सबैको मन जित्न सफल भएका भाइ विनोद घर बनाउनको लागि आएका छन्, गाउँ आएका छन्।
ल यति नै।
तर अब केही दिनमै फेरि गीत रेकर्ड गर्न काठमाडौँ जानेछन् र तपाईँहरू गीत रेकर्ड गराउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला, भाइलाई सम्पर्क गर्नुहोला। भाइ गीत रेकर्ड गर्नका लागि काठमाडौँ फेरि केही दिनमा जाने कुरो छ है। हस् ल, अब चाहिँ जाम है। अब बुवा आउनुहोस् त, अब घर कहाँ बनाउने, के गर्ने, अब है सबै कुराहरू सल्लाह गर्नु पर्यो होइन?
हजुर हजुर, ठाउँ हेर्नु पर्यो। पर्यो
सल्लाह त गर्नु पर्यो।
पर्यो।
कहाँ बनाउने होला घर बुवा?
ऊ तल बनाउने भयो, ऊ यहाँ तल बनाउने।
कता? त्यता छ है, ठाउँ छ त्यहाँ?
हजुर, ठाउँ छ।
ए
हजुर, त्यही तलै बनाउने बाबु।
त्यहाँ तल दिन्छन् त त्यहाँ बनाउन?
नै आफ्नै जमिन छ बाबु।
ए त्यहाँ छ? ए त्यो ऊ त्यो डाँडो, त्यो डाँडोमा बन्छ त बुवा?
हजुर छ। हजुर, त्यही डाँडोमा। के गरौँ त बाबु, कहाँ जाने र अर्को ठाउँ खोज्न, त्यही हो र अब जो मेरो लागि खोजेको त।
त्यहाँ पनि त जङ्गलै भयो।
हजुर, जङ्गलै भयो, पडोसी पनि नजिक छ नि, अब त्यही बनाउने।
त्यहाँ फेरि एउटा घर नजिक छ नि त होइन?
हजुर, एउटा घर नजिक।
त्यहाँ पारी त न घर थियो न केही थियो, बाघ आएर पनि उ गर्ला जस्तो हेर्नु त, त्यस्तो ठाउँमा घर बनाएर त्यो घर पनि जल्यो।
हजुर हजुर,
घर जल्ने बेला त तपाईँ यहाँ हुनुहुन्थेन नि बुवा?
थिएन थिएन बाबु, म यहाँ म थिइनँ।
ल अब छोरो गायक बन्यो, छोरोले पनि अलिअलि कमाएर ल्याएर आएको छ, अब अलिअलि थप थप पारौँला होइन?
हजुर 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 हजुर
अब घर जे जसरी हुन्छ घर त बनाउनु पर्यो होइन?
हजुर, पऱ्यो बाबु, पऱ्यो।
अब कति अर्काकोमा बस्ने हो र?
उनीहरू पनि आउनेवाला छन् बाबु, अब आउनेवाला छन्, लगभग पछि असोजको महिनासम्म आइपुग्छन्।
ए यो घरको मान्छे पनि आउनेवाला छन्? ए बुवा अब त घर त जसरी पनि बनाउनै पर्ने भयो है।
हजुर, पऱ्यो। हजुर, त्यही, हजुर, त्यही आत्तित छ बाबु, के गर्ने।
विनोदको उहाँहरू चाहिँ विनोदका छरछिमेकीहरू हुनुहुन्छ, गाउँलेहरू यहीँका। अनि विनोदले गाएको गीतमा तपाईँहरूलाई चाहिँ एकदमै राम्रो लागेको गीत के हो?
मलाई त त्यो मन्जु खत्रीको युट्युब च्यानलमा आएको थियो त सर, के अरे जुन तारा झलमल मनपर्छ मलाई।
झाम्रे गीत जुन तारा झलमल। ल तपाईँलाई नि
मलाई के अरे हजुर।
विदेशवाला होला नि, आफ्नो बुढो विदेशमा भएर विदेशवाला गीतै मनपर्ने रहेछ उहाँलाई चाहिँ। तपाईँलाई
अब रुन्न धर्केर।
अब रुन्न धर्केर पहिलो गीत, तपाईँलाई
मलाई पनि त्यही हो। त्यही पहिले पहिले गाएको।
पहिल्यै गाएको अब रुन्न धर्केर भन्ने।
हजुर।
तपाईँलाई कुन गीत?
मलाई पनि पहिले गाएको।
पहिलेकै। तपाईँलाई नि पहिलाकै।
मलाई पनि त्यही हो।
के लजाउनुहुन्छ के? के मेलकोली पार्ट 2 होला। ल ओके, एउटा गीत विनोदले गाएको एउटा गीत तपाईँहरूले सुन्न मन गर्नुभयो भने कुन गीत सुनाइदिने ल भन्नुहोस् त?
अब रुन्न धर्केर।
अब रुन्न धर्केर।
हजुर।
आउँदै अहिले करिब करिब 15 दिनको काठमाडौँ बसाइमा 28वटा गीत रेकर्ड गरेर गाउँ फर्किएका छन्। गाउँवासी सबै खुसी हुनुहुन्छ। गाउँमा मकै छर्ने चटारो चलिराखेको छ। महिला दिदीबहिनीहरू निकै उत्साहित भएर भाइको स्वागतका निमित्त पनि अहिले आइराख्नु भएको छ। अहिले प्रवीणको घरमा खाना पाक्दैछ। हामी खाना खाएर पुनः प्रवीणको घरमा गएर, घर त के भनौँ घरै छैन, छिमेकीको घरमा जहाँ विनोदको आश्रय थियो त्यहाँ गएर बुवा मम्मीसँग भेटघाट गर्छौँ, सबैसँग भेटघाट गर्छौँ। यो निकै खुसीको माहौल छ। अब आउँदै गर्दा भाइको आवाजमा थोरै एक लाइन जाओस् न त, अब गायक आइसकेपछि गाउँ गुन्जिनु पर्यो नि। विनोदको आवाजले अहिले काठमाडौँबाट
कस्तो गीत सुनाइदिने होला त भनेर गरौँ। कुन गीत सुनाइदिनु पर्ने त आफै?
बर पिपलको छाया भन्ने थियो नि,
त्यो खासै आउँदैन, त्यही पनि ट्राई गर्छु होइन।
ट्राई।
बर पिपलु छायालाई सम्झी, आमा तिम्रो मायालाई सम्झी, हो बरपिपलु छायालाई सम्झी, आमा तिम्रो मायालाई सम्झी, फर्की आउँदैछु म आफ्नै जन्मे ठाउँमा, स्वर्गभन्दा ठुलो आफै जन्मे ठाउँमा, त्यही जन्मे हुर्के त्यही मर्न पाउमा, त्यही जन्मे हुर्के त्यही मर्न पाउमा, ओ बरपिपलु छायालाई सम्झी, आमा तिम्रो मायालाई सम्झी।
आहा, बरपिपलको छाया, आमाको माया, गाउँलेहरूको मायाले विनोदलाई धेरै अत्यास लागिसकेको थियो। त्यो काठमाडौँको उकुस मुकुस है, कहिले जाऊँ घर भएको थियो है। तर विनोद भाइको लोकप्रियता अहिले सबैको मनमा बस्न सफल भएका छन्। सबैले रुचाएको विनोद भाइको सरल स्वभाव र इमान्दारिता, गाउँको एउटा इमान्दार जेहेन्दार युवा, घरको जिम्मेवार छोरो अहिले गायक भएकोमा यो बबई गाउँपालिका सिङ्गो बबईवासीहरू।
ओहो, गर्मी एकदमै छ। ल विनोदले उहाँ पुसिसक्यो, अबिर सबै पुसिसक्यो। ल यता के आयो, यता के आयो, यता हेर, यता हेर।
जाँदै जाँदै
ओहो आमामा, यत्रो खान सकिन्छ?
सकिन्छ।
यो थाकल हो है, यो थाकल। हामी चाहिँ परवीनको घरमा छौँ, विनोदको साथी परवीन जो अहिले विदेश जानुभएको छ उहाँको घरमा छौँ। अनि विनोद घरमा चाहिँ अझै हामी पुगिसकेका छैनौँ। विनोद घर ऊ त्यो जङ्गल देखाएको त्यो पारीको त्यो जङ्गल पारी हो विनोदको घर है। अझै टाढा छ, धेरै टाढा छ। विनोदले अबिर सब मेटिसकेको छ। गर्मी भयो,
गर्मी भयो
लास्टै गर्मी भयो।
गर्मी भयो विनोद, काठमाडौँ बस्या भएर है।
जाडो छ
काठमाडौँको हावा पनि लाग्यो,
ल साथी, ल तिमीहरू खाऊ ल। ओहो
पानी तिर्खा लगाउँछ नि ज्यादा।
हो र?
यसले ओहो
पखाला पनि लाग्छ फेरि भोलि। यहाँ फेरि स्वास्थ्य चौकी छैन नि नजिक।
आमामा, यो
छैन।
सुन्नु न, हामी आउने थाहा भएर नै हो यो टिपेको
आज आउनुहुन्छ भन्ने कता कता सुनेको थियौँ, त्यही भएर टिपेर राखेको थियौँ हामी दुईटी।
हो। को घर टिपेको हो? ल धन्यवाद। फेरि अनि उहाँहरूले चाहिँ आज विनोदको साथीको घरमा, परवीनको घरमा नै खाना खाने व्यवस्था गर्नुभएको रहेछ। अनि अब चाहिँ हामी यहाँ खाना खाएर विनोदलाई लिएर विनोदको घरमा जान्छौँ। ल उहाँहरूले लगाइदिएको टिका सबै गइसक्यो। गर्मी छ, पसिनाले पुरै बगाउन थाल्यो होइन। गर्मी फेरि अत्याधिक गर्मी। सुन्नु त, यत्रो त मैले खान सक्दैन होइन, बिस्तारै बिस्तारै खाउँला। अब भात खाने बेला पनि भयो। यो राख्नुहोस्, सकिँदैन यत्रो त।
स्वास्थ्य चौकी छैन रे है यहाँ फेरि।